खाना बनाउने टाइम पनि भयो। अब खाना बनाउनु पर्छ। भुटु लगाऊ। कुकरमा लगाउनु पर्यो। यस्तो लगायो भने धुनु चाहिँ सजिलो हुन्छ, बनाइदिनु चाहिँ सजिलो पर्छ। आगो फुक्नुपर्छ, खाना पकाउने बेला भयो। चाहिँ चाना दाल पकाउँछु हो बुढा, मकै र चामल मिसाएर पकाउँछु भात। अन्त पिरो काँक्राको अचार बनाउँछु ल।
दामी भयो त।
चानाको कडी अघि नै भिजाएर धोएर राखेको।
दामी हुने रहेछ भने चाहिँ आजको खाना।
तपाईँलाई त्यस्तो मनपर्छ नि।
भने चना दालको करी।
हजुर।
काँक्रामा चाहिँ लसुन पनि पिसेर लगाऊ ल।
हुन्छ, पिसेर लगाउँछु लसुन। खोर्सानी काटेर लगाऊ कि पिसेर?
कस्तो राम्रो हुन्छ, पिसेकै राम्रो होइन र?
पिसेकै राम्रो हुन्छ।
ल काटेर लगाउ न हरियो खोर्सानी त।
हुन्छ। ठिकै पानी लगाउनु पर्यो। प्याजहरू काट्छु, लसुनहरू केलाउनु पर्यो।
ठुल्ठुलो केस्रा भएको केलाउनु।
मसिनै हुन्छ नि, सबै एउटै त छ। यस्तो लसुन चाहिँ राम्रो हुन्छ, केलाउनु चाहिँ अलिक झिझो पर्छ कि।
औ बुढी।
हजुर।
पापड पनि सानो काटेर क्या।
हजुर।
फ्राई गर ल।
हुन्छ, बनाउँछु नि। गिलो गिलो बनाउनुपर्छ, पकाउनुपर्छ। टमाटरहरू नभएको हुन्छ। ठिकै छ दुइटाले। आलु के भयो, एकपट्टि बल्दैछ।
बल्छ चुल्हा तातेपछि। तुल।
यो खोर्सानी त साह्रो पिरो छैन त?
यो खोर्सानी डल्ले भन्दा पिरो छ है।
हजुर।
पाँचवटा जस्तो त लगाउ न त।
पाँचवटा पनि म त खानु सक्छु कि, कति पिरो छैन त, यस्तो पिरो छ, पाकेर कस्तो होला यो।
भाइ, यो त झन्डा छ झन्डा। के?
भाँडाको ढकनी। यता पाक्दै गर्छ, भात बसाउनु पर्यो यतापट्टि। दाल एउटा पाकोस्। मकैको चामल लगाउनु पर्यो। यति लगाउँछु ल।
ल, अन्दाज गरेर अन्त लगाउ।
यति ठिकै छ त।
लगाउ न अन्त। पुग्छ होइन त्यतिले अन्त?
पुग्छ।
भइगयो त अन्त, किन मलाई सोधिबस्छ?
सोध्नु पर्यो नि त घरपट्टि बाबालाई पनि।
घरपट्टि आमैले मजाले बनाउँछ त, किन सोधिरहेको मलाई?
बेसी नै भएछ हौ यो पानी।
पानी ज्यादा पुरा उम्लिरहेको छ।
कलकल उम्लेछ है। आमा, जिउला तातेपछि त एकैछिन उम्लिन्छ।
भएछ?
भयो, भएछ, भएछ। सिटी पाकेछ।
হবে? ভালো হবে?
हजुर।
अच्छा, पाकेछ।
म करी बनाउँछु।
बसाइदेऊ अब एकपट्टि।
पापड फ्राई गर्दै करी पकाउनु पर्यो त्यही तेलमा है।
काट्यौ सानो सानो?
काटेको छु, मसिनो काटेको छु। भात चलाएर काँक्रा काट्नु पर्यो।
अब यो सलादको काम।
हजुर, बनाउँछु। भात पनि पाकिसकेछ।
आज त मकै भात। तिम्रो चाहिँ बेस्ट हो, मलाई चाहिँ हल्का खाले क्या।
कहिलेकाहीँ खानुपर्छ नि। यति काटौँ?
साह्रै ज्यादा नकाट, अब त्यति भए हुन्छ।
यति भए पुग्छ नि।
गरममा शीतल पनि हुन्छ है।
हजुर।
बोक्रा त निकाल है।
निकाल्छु बोक्रा।
छिप्पियो कि अब तितो हुन्छ।
नसुर्ताउनुहोस् न, म निकाल्छु त।
बङबङै काट न हौ, पातला नकाट, तितो हुन्छ फेरि।
ए, बङबङ त काट्दैछु। नअत्तालिनुहोस्, म मजाले काट्दैछु।
हुन्छ म्याडम, हुन्छ। भात डढ्दैन होला?
डढ्दैन, तल उयो लगाएको छु नि त्यसको। बुढा, मलाई पर काकीले नस्पति खानु बोलाउनु हुँदै थियो, घाँटी दुख्दैछ र खाइनँ।
जाति भएर खानु।
कस्तो मनपर्छ त्यो करक करक खानु क्या। कम्ती फलेको छैन फेरि। काटौँ कि चारपाटे काटौँ काँक्रा?
चारपाटे नै काट न।
यस्तै राम्रो हुन्छ नि।
गुदी चाहिँ अलग्गै निकाल्नु।
हुन्छ। अलिक छिपेको रहेछ कि, गुदी लगायो भने अमिलो पो हुन्छ त। ठिक्कै यो गुदी यत्तिकै खानुपर्छ।
राखिराख न, घाममा खानु चाहिँ भोलि बिहान।
हुन्छ।
के हो?
टिम्बुरको वाचिप्पा अरे हौ।
टिम्बुरको?
हजुर।
काकीहरूले बनाउनु भएको?
बनाउनु भएको रहेछ हौ काकीले। टिम्बुरको वाचिप्पा मिठो।
सिल टिम्बुरको वाचिप्पा, मकैको भात, पापड, काँक्राको सलाद, चना दालको कढी। मजा आउने भयो बुढी। जुलुमै हुने भयो।
म त साह्रै मनपर्छ, तपाईँलाई त त्यति खास चाहिँ छैन तपाईँको लागि चाहिँ।
होइन, कम्ती मिक्स गरेको त मनपर्छ। खानुपर्छ नि, हाम्रो पिता पुर्खाहरूले खाएको खाना हो।
खाएर थाहा पाउँछ नि।
के छ हौ जादु तिम्रो? वाउ, पिरो पिरो सलाद। आमाको कढी पनि दामी भएछ है बुढी।
पाँचवटा लगाएर।
हेर्दै खाउँ खाउँ लाग्दो भएछ है बुढिया। ल खाउँ ल।
हुन्छ। धन्यवाद।
आमा, धेरै दिनमा चम्चीले खाना थियो।
खाएँ ल।
ल खाउँ। ल है साथीहरू, लिए हामी बेलुकीको भोजन।
मिठो भएछ।
मिठो।
पापड चाहिँ यस्तो मिठो नि त है, है, मसिनो काटेको नि।
दामी।
गरममा काँक्राको अचार।
दामी भएछ खाना।
मकैको भात मिठो भएछ। मकैको भात।
मिठो भयो। मलाई मिठो लाग्यो हौ।
यो टिम्बुरको वाचिप्पा पनि मिठो हुँदो रहेछ। टिम्बुरको वाचिप्पा।
मिठो हुन्छ। तपाईँ ज्यादा खानु भयो, लो प्रेसर छ होइन?
यो त हुन्छ नि, सिल टिम्बुर त। अर्को कडा छ नि, त्यो टिम्बुर खानु हुँदैन। ए, मैले त्यो टिम्बुर खाएर कसलाई पुरा टाउको दुखेको, लो प्रेसर भएर।
नभए त्यस्तो खानु त।
दिनको दुईटा तिनटा खाँदैछु।
यो टिम्बुर चाहिँ अर्कै हो?
यो सिल टिम्बुर भन्छ यसलाई चाहिँ।
सानो खालको?
हजुर।
माथि काकीहरूले चाहिँ ठुलो?
त्यो चाहिँ उयो हुन्छ, ओरिजिनल टिम्बुर चाहिँ त्यो हो।
मिठो।
खाँदैछु। यो टिम्बुर त हाम्रो तल बारीमा छ त, पुरा फलेको छ।
कहाँ?
धाराको मुनि बोटै छ त अन्त, दुई बोट।
त्यो धुपीघारीमा?
हजुर। त्यसको त बोट अन्त कत्रो कत्रो हुन्छ। काँडा हुँदैन हो त्यो टिम्बुरको चाहिँ। यो अर्को टिम्बुरको चाहिँ के भन्छ, त्यो टिम्बुरलाई चाहिँ पुरा काँडा हुन्छ।
सलाद पनि पिरो पापड पनि पिरो, सिलटुम्बुरको वाचिपा पनि पिरो, तिते। तिमीलाई त हल्का खोकी पनि लाग्दैछ, काँक्राको सलाद ज्यादा नभए।
गरममा हुन्छ होला हौ। धेरै दिनमा खाएर होला मकैको भात मिठो भयो।
मलाई मिठो लाग्यो। साह्रै मजा आयो। यादगार भयो। Tasty food. धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो।